मैले पारिजातको महत्ताहीन पढेँ र यो पढ्दै जाँदाखेरि मलाई काफ्काको मेटामर्फोसिसको याद आयो। महत्ताहीन एक नाहिलिस्टिक पुरुषको कथा हो जसले आफूलाई निकै अर्थहीन अथवा महत्वहीन ठान्दछ। यो किताबको एउटा इम्प्रेसिभ कुरा भनेको चाहिँ यहाँ नाहिलिस्टिक नोसनलाई कन्सिस्टेन्ट राख्नको लागि धेरै ठाउँमा पात्रहरूलाई किराहरूसँग दाँजिएको छ। किरासँग रिलेटेड मेटाफोर्स र सिमिलीहरू यति धेरै नौलो र उत्कृष्ट ढङ्गमा सायदै अरू किताबहरूमा लेखिएका छन् होला। उदाहरणका लागि, म आफूलाई झिङ्गा जस्तै हलुको पाइरहेछु, म खाटनेर पुग्न साथ ऊ खुम्रे किरा जस्तै गुडुल्किएर सुती। र एक ठाउँमा त तोकिएरै लेखिएको छ, मानिस किरा हुनुको प्रतीक सबैभन्दा जोरदार विज्ञापन म आफै। यसरी महत्ताहीन एक्जिस्टेन्सियलिजम र मुख्यतः नाहिलिजममा बेस्ड छ भने काफ्काको मेटामर्फोसिस भने एक्जिस्टेन्सियलिस्ट कथा हो र यसको मुख्य पात्र भने सुतेर उठ्दाखेरि एउटा किरामा नै परिणत भएका हुन्छन् र उनको किरा भइसकेपछिको जीवन, उनको समाज र परिवारसँगको सम्बन्ध कस्तो हुन्छ भनेर देखाइएको छ। अब साहित्यमा नाहिलिजम, एक्जिस्टेन्सियलिजमको कुरा गर्दाखेरि कसैलाई किरासँग दाज्नु कमन कुरा नै हो, तर मेरो दिमागमा चाहिँ के पारिजात मेटामर्फोसिसबाट पनि प्रभावित भएकी थिइन् त भनेर प्रश्न चाहिँ आयो। किन पनि भन्दाखेरि उनले अन्य किताबहरूमा बाहिरको लेखक जस्तै दोस्तोयेस्कीहरू पढ्ने गरेको भनेर लेखेकी पनि छिन् भने यस्ता दिग्गज लेखकहरू एकअर्काबाट प्रभावित भएका थिए होलान् भनेर सोच्दा पनि रमाइलो लाग्छ। यदि हजुरहरूले पनि यी दुईटै किताबहरू पढ्नु भएको छ भने हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र पढ्नु भएको छैन भने पढेर हजुरहरूलाई यसमा के लाग्छ सेयर गरिदिनु होला। र यी दुवै किताबहरू निकै छोटा छन्, त्यसैले हजुरहरूलाई नाहिलिजम, एक्जिस्टेन्सियलिजमको बारेमा पढ्न मन छ भने चाहिँ यी दुईटै किताब पढ्न सक्नुहुनेछ। र यस्तै किताबहरूको रिभ्युज र रेकमेन्डेसन्सको लागि मेरो पेजलाई पनि फलो गरिदिनु होला। धन्यवाद।